काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भेगमा वायु प्रदूषण बढेको छ। विज्ञहरूले अहिले देखिएको खराब वायु गुणस्तर हेर्दा सन् 2021कै जस्तो निकै खराब अवस्था दोहोरिने जोखिम देखिएको बताएका छन्। सन् 2002 देखि नेपालमा डढेलोको विवरण राख्न थालिएकामा सन् 2021मा सबैभन्दा धेरै डढेलो देखा परेको थियो। त्यस वर्ष 30 मार्चदेखि 2 अप्रेलसम्म आपतकालीन अवस्था महसुस गर्दै विद्यालयहरू बन्द गरिनुका साथै धेरै उडानहरू रद्द भएका थिए। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसार हालको अवस्थामा सुधार हुन कम्तीमा अझै एक साता लाग्नेछ। विज्ञहरू एक सातासम्म वर्षा हुने सम्भावना नदेखिएको अवस्थामा तत्कालै सुधार आउन कठिन रहेको बताउँछन्। पानी परेमा प्रदूषित वायु कम हुँदै जाने भए पनि तत्काल त्यस्तो अवस्था नदेखिएकाले वायुको गुणस्तरमा तुरुन्तै सुधार हुने अवस्था नरहेको जानकारहरू बताउँछन्। बुधबार उपत्यकाका 5वटा मापन केन्द्र बाहेक धनगढी र इलाममा समेत वायु गुणस्तर अस्वस्थताको तहमा पुगेको देखिएको वातावरण विभागले जनाएको छ। वायु प्रदूषण खतरनाक बिन्दुमा पुगेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 एयर क्वालिटी इन्डेक्स पुगी खतरनाक श्रेणीमा पुगेको छ। AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 50 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्यधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। अधिकारीहरूका अनुसार नेपालमा हिउँ तथा सुक्खायाममा प्राय वायु प्रदूषण बढ्ने गर्छ। सवारी साधनबाट हुने वायु प्रदूषण, निर्माण कार्यबाट उत्पन्न हुने र सडकबाट उड्ने धुलो, कल कारखाना र डढेलोबाट निस्कने धुवाँ वायु प्रदूषणका मुख्य कारक हुन्। तर अहिले बढेको प्रदूषणको मुख्य कारण डढेलो भएको वातावरण विभागका उपमहानिर्देशक ज्ञानराज सुवेदी बताउँछन्। जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले यस वर्ष जाडोमा सरदर पर्नुपर्ने भन्दा 10% जति मात्र वर्षा भएकाले प्रदूषण बढ्न मद्दत गरेको बताएका छन्। यसअघिको प्री मनसुन अवधिमा देशव्यापी रूपमा हजारौं डढेलोका घटनाहरू सार्वजनिक भएका थिए, जुन नेपालमा त्यसको विवरण राख्न थालिएताकै दोस्रो ठूलो प्रकोप थियो। काठमाडौँको प्रदूषणको हालको अवस्था भारतको दिल्ली र बङ्गलादेशको ढाकाभन्दा पनि खराब छ। तर विज्ञहरूले नेपालमा वर्षेनी अप्रिलका बेला प्राय त्यस्तो हुने गरेको भन्दै औसत रूपमा दिल्ली र ढाकासँग तुलना गरी हाल्न नमिल्ने बताएका छन्। नेपालमा डढेलो र आगलागीले वार्षिक रूपमा गराउने प्रदूषणको आधा जसो हिस्सा अप्रिल महिनामा देखिन्छ। बाँकी 11 महिनामा आधा प्रदूषण र अप्रिलमा आधा प्रदूषण हुने अवस्था रहँदै आएको छ। तर यसपटक सुक्खा निकै भएकाले मे महिनामै खराब अवस्था देखिएको हो। यसरी वायु प्रदूषण ह्वात्तै बढ्नुमा निकै ठूलो हिउँदे खडेरी हुनु मुख्य कारण छ। नासाको विवरणमा चुरे र मध्य पहाडका पूर्वी भाग र मध्य नेपालमा धेरै डढेलो लागेको देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरण अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 72वटा आगलागी तथा वन डढेलोका घटनाहरू भएका छन्। तीमध्ये 25 जिल्लामा 34वटा आगलागीका घटना भएका र 23 जिल्लामा 38वटा वन डढेलोका घटना भएका छन्। काठमाडौँ उपत्यकामा पानी परेका बेलामा बाहेक वर्षमा हरेक समय प्रदूषणको समस्या देखिने गरेको छ। सन् 2023को हिउँदमा समेत 12.9 मिलिलिटर मात्र पानी पर्न सकेको थियो। त्यस वर्ष सरदर झन्डै 60 मिलिलिटर वर्षा हुनुपर्ने अपेक्षा राखिएको थियो। उपत्यकामा वायु प्रदूषणले खतराको तह पार गरे पनि त्यसको नियन्त्रणबारे सरकारसँग कुनै योजना छैन। प्रदूषण नियन्त्रणबारे वातावरण व्यवस्थापन विभागले वाच गरिरहेको जनाएको छ। विभागका वातावरण निरीक्षक प्रकाश केसीले विभिन्न ठाउँमा भएको आगलागीबारे वाच गरिरहेको बताए। त्यसको नियन्त्रणका लागि आगलागी नियन्त्रण गर्नुपर्ने वा पानी नै पर्नुपर्ने बताए। कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बिहिबार सरोकारवाला र विज्ञहरूसँग यसबारेमा छलफल गरेका छन्। छलफलमा वन मन्त्रालयका सचिव दीपक खरालले प्रदूषण बढ्दै गएकाले हप्ताको 2 दिन बिदा दिनुपर्ने र सवारी जोर बिजोर चलाउनु पर्ने प्रस्ताव गरेका थिए। विज्ञहरूले पनि प्रदूषणको कारण सवारी साधन रहेको जनाउँदै केही दिन सवारी साधनको चाप कम गर्नुपर्ने सुझाव दिए। वायु प्रदूषणबाट वर्षेनी 42,000को मृत्यु हुने गरेको छ, जसमध्ये 19% 5 वर्ष मुनिका बालबालिका र 27% 70 वर्षभन्दा माथिका छन्। वायु प्रदूषणले नेपालीको आयु 4.1%ले घटाइरहेको छ।